Adim National College presents Smart Student Talk Show.
नमस्कार अनि स्वागत छ। म रेसिका कार्की, माउण्ट भ्यु स्कुल मित्रपार्क काठमाडौँ कक्षा 10 बाट कार्यक्रम सञ्चालन गरिरहेको छु। हामी जस्ता स्कुल लेभलका विद्यार्थीहरूका लागि तयार पारिएको विशेष कार्यक्रम स्मार्ट स्टुडेन्ट टक शोको विशेष एपिसोडमा आज मसँग काठमाडौँ च्याबलमा अवस्थित ओम समाज डेन्टल हस्पिटलमा कार्यरत दन्तरोग विशेषज्ञ डाक्टर सुविन श्रेष्ठ हुनुहुन्छ। उहाँसँग रहेर उहाँको सफलता तथा दन्त स्वास्थ्य क्षेत्रका कतिपय विशेष विषयवस्तुमा आज कुराकानी गर्नेछौँ। मानिसहरूको सुन्दरतासँग जोडिएका केही जिज्ञासाहरू मसँग छन्। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदरणीय डाक्टर सुविन श्रेष्ठ सर, तपाईँलाई कार्यक्रममा स्वागत गर्छ।
धन्यवाद रेसिका बहिनी।
आरामै हुनुहुन्छ?
हजुर हजुर, अनि हजुर बहिनी तपाईँ पनि?
आरामै हुनुहुन्छ। हजुरले आफ्नो बाल्यकाल कसरी सम्झिनुहुन्छ र जीवनमा यस्तो मोडमा आएर तपाईँको बाल्यकालतर्फ फर्केर हेर्दा तपाईँलाई आफ्नो बाल्यकाल कस्तो लाग्छ? तपाईँले आफ्नो बाल्यकाल कसरी बिताउनु भयो?
अब बाल्यकाल भन्नाले म चाहिँ सुरुमा जन्मेको धनगढीमा हो होइन। अनि त्यसपछि मेरो बाल्यकाल चाहिँ उतै बित्यो, अराउन्ड क्लास 5-6 सम्म उतै स्टडी गरेको हो है। धनगढी जन्मे पनि महेन्द्रनगर कञ्चनपुरमा। त्यसपछि म त्यतिखेर मलाई अब खासै म चाहिँ उता होस्टेलतिरै बसेको हुनाले बाल्यकाल चाहिँ अलि रमाइलो भयो। मम्मीहरू चाहिँ सबै काममा हुनुहुन्थ्यो अनि म चाहिँ होस्टेलमै हुन्थेँ उतातिर। अनि त्यसपछि यता अराउन्ड क्लास 6तिर होला म काठमाडौँमा सिफ्ट भएको। अनि अब के अरू त्यस्तो त केही छैन बाल्यकालको, मैले त्यस्तो सेयर गर्ने जस्तो लागेको मलाई त्यस्तो। हजुर।
हजुरको पढाइ कहिलेबाट सुरु भयो? एमबिएस डाक्टर बन्दासम्म तपाईँले कहाँ कसरी अध्ययन गर्नुभयो, केही भनिदिनुहोस् न।
म चाहिँ अब स्कुल चाहिँ मेरो त्यहीँ क्लास 5सँग चाहिँ म उतै घरतिरै पढेँ धनगढीमा होइन। अनि त्यसपछि अब काठमाडौँ आएको चाहिँ क्लास 6बाट पढ्दाखेरि हो। क्लास 6मा चाहिँ म क्लास 6देखि 10 काठमाडौँमै ग्रान्ड एकाडेमी भन्ने स्कुलमा सातदोबाटोमा पढेको। अनि मैले मेरो +2 इन्टरमिडिएट चाहिँ नोबेल एकाडेमी बानेश्वरबाट गरेको है। अनि मेरो ब्याचलर्स चाहिँ मैले नेपाल मेडिकल कलेज जोरपाटीबाट सकाएको बिडिएस। म एमडिएस चाहिँ होइन है, म चाहिँ बिडिएस जेनरल डेन्टल प्र्याक्टिसनर मात्रै हो। अलिकति त्यसमा अलिकति मिस भन्दा के भन्छ है। अनि त्यो हाम्रो चाहिँ 6 इयर्सको कोर्स हुन्छ। मैले चाहिँ नेपाल मेडिकल कलेज जोरपाटीबाट सकाएको। सकेको कि मेरो अहिले 3 इयर्स भयो। अनि मैले ओम समाज डेन्टल हस्पिटलमा कार्यरत भएको चाहिँ around 2 years, more than 2 years जति भयो। अहिले चाहिँ 3 इयर्स हुन लाग्यो गरिरहेको।
ए, तपाईँले डाक्टर बन्छु भनेर आफ्नै सोचमा डाक्टर बन्नुभयो कि अब पछाडि कोही प्रेरणा दिनुहुन्थ्यो? यदि हुनुहुन्छ भने कसलाई सम्झिनुहुन्छ?
मैले आफै डक्टर बन्छु भनेर चाहिँ सोचेको थिएन। म चाहिँ खास इन्जिनियरै पढ्छु भनेर बसेको हो। मैले चाहिँ प्लस टूमा पनि सुरुमा त मैले फिजिकल ग्रुपै जोइन गरेको थिएँ प्लस टूमा पनि इन्जिनियरिङ गर्छु भनेर। तर ममले फ्यामिलीबाट पनि डक्टर बन्नुपर्छ भनेपछि मैले बल्ल प्लस टूको अराउन्ड 2 मन्थ्स 3 मन्थ्सपछि फिजिकल ग्रुपमा जोइन गरेँ। त्यसपछि बल्ल मैले आफ्नोलाई बायोलोजी ग्रुपमा ट्रान्सफर गरेर त्यसपछि अनि बल्ल मैले चाहिँ त्यसपछि त्यतिखेर मेरो फिक्स थिएन म डक्टर पढ्छु भनेर। म चाहिँ अहिले हेरिरहेको छु, तर लास्टमा चाहिँ म प्लस टू पछि सकाएर इन्जिनियरिङ पढ्छु भन्दै बसेको थिएँ। तर अब त्यही यताउता गरेर घरबाट भन्नुभयो, त्यसपछि अनि मलाई पनि हुन्छ भन्ने हिसाबले त्यसपछि अनि जोइन गरेको। सुरुमा चाहिँ मैले खास एमबिबिएस नै ट्राई गरेको थिएँ, तर मेरो चाहिँ अब एम थिएन नि त डक्टर बन्छु भनेर। त्यही भएर मैले चाहिँ यताउता इन्जिनियरिङलाई नै ट्राई गरिरहेको हुनाले एमबिबिएसको चाहिँ मैले सिट पाएन। अनि त्यसपछि त्यो इयरको सिट सकेपछि नेक्स्ट इयरलाई एप्लाई गर्नुपर्ने भयो। अनि अब 1 इयर लस नगर्ने भनेर चाहिँ म खास त्यसपछि चाहिँ अनि म डेन्टिस्ट्रीतिर आएको, अलिकति उताको लेट भएर चाहिँ। हजुर।
डेन्टिस्ट नै किन बन्नुभयो, के कारणले? अब अरू स्वास्थ्य क्षेत्रहरूमा पनि विधाहरू थिए होला नि होइन? अनि अब के भन्न चाहनुहुन्छ हजुरले?
हजुर, अब त्यस्तोमा त मेरो खास चाहिँ अब मेरो एम भनेको अब डक्टर बन्छु भनेर चाहिँ घरबाट भन्नुभयो, म पनि हुन्छ भनेर अब पढ्नतिर लागेँ। अनि त्यो अघि भने जस्तै अब खासै म पनि मेडिकल जेनरल मेडिसिन एमबिबिएसै गर्छु भनेर नि मैले सुरुमा एटेम्प्ट गरेको हो। तर मेरो त्यही अब एम एउटा फिक्स नभएको हुनाले चाहिँ अलिकति लेट भएको हुनाले चाहिँ म खास डेन्टिस्टतिर गएँ। म यो पढ्छु भनेर चाहिँ मैले खासमा त्यसरी सुरुदेखि एम लिएर चाहिँ लिएको चाहिँ होइन होइन। अब एमबिबिएस पढ्छु भनेर अलिकति त्यो यताउता गरेको हुनाले ढिलो भएर चाहिँ एमबिबिएसको सिट त्यतिखेर ठ्याक्क सकिसकेको थियो। अनि अब नेक्स्ट इयर एप्लाई गर्नुपर्ने भयो, म इयर लस गर्दिनँ भन्ने हिसाबले चाहिँ अनि डेन्टिस्टतिर पढेँ।
ए, दाँत सुन्दरताको हिसाबले पनि र चपाउनका लागि नभई नहुने हो। मानिसले आफ्नो दाँतका जीवन बनाउन के गर्नुपर्छ?
हजुर, के बनाउन? सरी,
जीवन बनाउन के गर्नुपर्छ?
हजुर, सरी बुझेन मैले। हजुर,
दाँतलाई जीवन्त बनाउन के गर्नुपर्छ?
अब दाँतलाई जीवन्त भन्नाले भन्न खोज्नुभएको त्यही आफ्नै नर्मली नै मेन्टेन गर्ने भनेर खोज्नुभएको। हजुर, त्यो भन्नाले त अब सुरुमा त त्यही सफा गरेर राख्नु पऱ्यो, त्यो भनेको ब्रसिङ नै भयो होइन। मेनली दिनको दुईचोटि ब्रस गर्नु पऱ्यो, बिहान बेलुका। अनि त्यसपछि अर्को भनेको धेरै अब त्यही गुलियो खानेकुराहरू, हामीले धेरै स्टिकी फुडहरू खानु भएन होइन। अब चक्लेटहरू नखान नै त पर्दैन, अब खायो भने पनि अब फ्रिक्वेन्ट नखाने, खायो भने एक टाइम खाने होइन, अनि त्यसपछि चाहिँ अलिक ग्याप लिने। त्यो चाहिँ अब हाम्रो धेरै टाइम खाइराख्यो भने चाहिँ मुखमा त्यही अनुसारले अलिकति हाम्रो दाँतको नर्मल हेल्थ मेन्टेन हुने एउटा पिएच हुन्छ, हाम्रो क्रिटिकल पिएच भन्छौँ होइन, दाँत मुखमा त्यो ओरल पिएच मेन्टेन हुनुपर्छ। अब खानेकुरा खाइराख्यो भने चाहिँ त्यो अलिकति त्यसपछि ब्याक्टेरियाहरूको मेटाबोलिजमले गर्दा त्यसको अलिकति चेन्जेस हुन जान्छ। त्यो एउटा चाहिँ अब त्यो खानेकुरा मेन्टेन ध्यान राख्नु पऱ्यो होइन। बरु स्टिकी फुडभन्दा अब फाइब्रस फुडहरू भयो, साग तरकारी सागपात होइन, फ्रुट्सहरू हो, तिनीहरूतिर खानु पऱ्यो। अनि एउटा अर्को भनेको चाहिँ अब डेन्टल चेकअप गराउनु पऱ्यो। मेनली चेकअप अब डेन्टलको त अब बच्चाहरूदेखि थाहा हुँदैन केही पनि, सुरुमा त गार्जेनले नै लाने हो होइन। त्यसपछि अब गार्जेनलाई जाँदाखेरि पनि अब नेपालमा पेन नभएसम्म त लगिँदैन काहीँ पनि होइन, दुखाइ नभएसम्म अप्ठ्यारो नभएसम्म जाँदैनौँ। त्यही भएर अब सुरुदेखि नै चेकअप गर्नु पऱ्यो। अब कम्तीमा पनि बच्चाको फर्स्ट भिजिट चाहिँ बच्चा जन्मेको 6 मन्थ्स टु 1 इयरभित्र नभए 2 इयर्ससम्ममा एकचोटि चाहिँ लानु पऱ्यो। 2 इयर्सभित्र, 2 इयर्स आफ्टर 2 इयर्स भनौँ न, फर्स्ट भिजिट सकेसम्म गराउने। त्यतिखेर काम नगरे पनि बच्चालाई चाहिँ फेमिलियर बनाउनलाई डेन्टल भिजिटको लागि होइन, ऊ पछि आउँदाखेरि नआत्तियोस् भने त्यसपछि अनि फ्रिक्वेन्टली डेन्टल भिजिटहरू गर्नु पऱ्यो होइन, डेन्टिस्टलाई भिजिट गर्ने, त्यही हो जीवन अब दाँतको हेरचाह गर्नलाई।
मानिसहरूले आफ्नो दैनिकीमा के के सुधार गर्नु आवश्यक छ? अर्को कुरा, हामीले प्रयोग गर्ने ब्रस र मन्जनहरू कस्तो कम्पनीको प्रयोग गर्नु आवश्यक छ?
मेनली अब त्यही हो, अब दाँत सफा राख्न त्यो जे गर्न पनि अब त्यही ब्रसिङहरू भइहाल्यो होइन, डेन्टल भिजिट भइहाल्यो। अब ब्रस मन्जनको हिसाबले चाहिँ अब त्यही सफ्ट ब्रिसल, हामी चाहिँ अल्ट्रा सफ्ट नभए सफ्ट ब्रिसल भएको ब्रसहरू युज गर्नु पऱ्यो होइन। अनि ब्रस मात्रै गरेर भएन, हाम्रो टङ क्लिनरहरू पाउँछ, हाम्रो जिब्रो हुन्छ नि त टङ, त्यसलाई पनि सफा गर्नु पऱ्यो फ्रिक्वेन्टली होइन। अब टङ क्लिनरलाई अब आजकल त ब्रसकै पछाडिपट्टि आउँछ, टङ क्लिनर भएको ब्रसहरू आउँछ है। त्यो भएन भने पहिला चाहिँ अब मेटलको हुन्थ्यो, जस्तै अब हाम्रो बुवा आमाहरूले गर्नुहुन्थ्यो, जिबिया भनेर गर्थ्यो क्या हो सायद होइन। त्योभन्दा आजकल चाहिँ टङ क्लिनर आउँछ, त्यसले चाहिँ अलिकति जिबिया चाहिँ हार्ड भएको हुनाले जिब्रोमा अलिकति ट्रमा दिने, चोट दिने हुन्छ। त्योभन्दा अहिले चाहिँ प्लास्टिककै पाउँछ टङ क्लिनर भनेरै, क्रिसाको अनि ओरल बीहरूकै पाउँछ त्यो टङ क्लिनर, तिनीहरू युज गर्नु पऱ्यो। अनि टुथपेस्ट चाहिँ त्यस्तो कम्पनीको भनेर चाहिँ त्यस्तो पर्दैन, फ्लोराइड भएको टुथपेस्टहरू युज गर्नु पऱ्यो। हाम्रो जेनरल कोलगेट पेप्सोडेन्टहरू भइहाल्यो होइन। अनि युजली चाहिँ अर्को चाहिँ हाम्रो जुन यो हर्बल टुथपेस्टहरू हुन्छ नि, डाबर लालहरू भयो, पतञ्जलीहरूको भयो, त्यसमा चाहिँ एउटा फ्लोराइड पनि हुँदैन, जुन चाहिँ दाँतको अलिकति बलियो बनाउनलाई युज हुने एउटा मिनरल भयो होइन। अनि त्यसमा चाहिँ अलिकति हामीले रेगुलरली युज गर्दा चाहिँ त्यसमा चाहिँ यहाँ चाहिँ छैन त्यस्तो स्टडी, अब बाहिरको भएको स्टडी अनुसार चाहिँ, इन्डियामा भएको स्टडी अनुसार चाहिँ तिनीहरूले चाहिँ अलिकति दाँतलाई खियाउने बढी हुन्छ भनेर आएको छ, पतञ्जलीहरू भयो त्यस्तोले, त्यही भएर त्यस्तो चाहिँ खासै युज नगर्न भन्छौँ होइन। त्यो चाहिँ अब हाम्रो जहिले पनि एनडिएको प्रोग्राम हुन्छ डेन्टल एसोसिएसनको, त्यसको पनि पेजहरूमा अब म्याक्सिमम् डेन्टिस्टहरूले पनि भन्छन् त्यो चाहिँ अब फ्लोराइड भएको टुथपेस्टहरू युज गर्ने भनेर। अहिले चाहिँ तपाईँको हर्बलमा पनि आउन थालेको छ, त्यही भएर फ्लोराइडयुक्त दन्तमञ्जन भनेर है। अनि त्यसपछि अर्को भनेको माउथवासहरू पनि अब गिजाको समस्याहरू आइरहेको हुन्छ मान्छेहरूलाई होइन, त्यसको लागि चाहिँ अब फ्रिक्वेन्ट डेन्टल भिजिट गरेर केही काम गर्नु पऱ्यो भने दाँतको सरसफाइ गरेर माउथवासहरू मेन्टेन गर्नलाई तिनीहरू युज गर्नु पऱ्यो।
अनि त्यसपछि अब केही गरी दाँतमा अब नर्मल त नर्मल टुथपेस्टहरू युज गर्दा भयो हाम्रो है।
दाँतको
अनि अब केही गरी दाँतमा अलिकति कसैको कसैको चाहिँ दाँतहरू खिएर जान्छ यत्तिकै पनि होइन, किटा लागेको दाँत खिने त्यस्तो छ भने अलिकति सेन्सिटिभ छ भने चाहिँ अब त्यसको लागि चाहिँ छुट्टै अलिकति मेडिकेटेड टुथपेस्टहरू हुन्छ। थर्मो हाम्रो चाहिँ त्यसपछि चाहिँ हाम्रो चाहिँ अब ब्रान्डकै भयो, त्यसमा चाहिँ कम्पनीमा जानु पऱ्यो। थर्मोसिलको भयो होइन, सेन्सोडाइनहरूको हुन्छ, तिनीहरू भयो, त्यो चाहिँ अलिक सेन्सिटिभ भयो भने। नभए चाहिँ जेनरल टुथपेस्टहरू हाम्रो नर्मल कम्पनीको जुन पनि युज गर्दा हुन्छ, त्यस्तो कुनै कम्पनी छ भन्ने छैन।
अनि दाँत कति संवेदनशील हुन्छ अनि दाँतको उपचार गर्न कतिको चुनौतीपूर्वक हुन्छ त? अनि मैले सुने अनुसार दाँतको दुखाइको कारण मानिसहरूलाई दिमागमा पनि असर गर्छ, कोही कोहीलाई त प्यारालाइज पनि हुन सक्छ भन्ने सुनेको थिएँ। यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब दाँतको दुखाइले त्यस्तो सिभियर पेन चाहिँ अलिक दाँतको पेन चाहिँ सिभियर हुन्छ होइन, किनकि अब त्यो त हाम्रो एक त दाँत भनेकै अब मुखमा भयो, त्यो भनेको अब मेनली खानेकुरा जहाँ पनि अब खानु परिहाल्यो हामीलाई जहिले पनि होइन। अब खानलाई अब पेन भएपछि त्यो हामीले केही गर्नै सकेनौँ, त्यही भएर दाँतको पेन चाहिँ अब फेरि चलाइराख्ने कुरो भयो नि त, बोल्दाखेरि पनि होइन, खाँदाखेरि पनि, यताउता गर्दाखेरि हाम्रो अब मुख चलाइरहेको छ, यताउता टच भइहाल्छ, त्यसपछि पेन भयो भने सिभियर पेनै हुन्छ दाँतको पेन चाहिँ होइन। अब त्यो पेन चाहिँ अलिकति मान्छेहरूले भनिरहेको हुन्छ नि, दाँतको दुखाइ जस्तो दुखाइ चाहिँ कुनै पनि हुँदैन भनेर, त्यो चाहिँ धेरै हाम्रो पेसेन्टहरू पनि आउनुहुन्छ होइन। अब अरूको बरु दुखाइ सहन सकिन्छ, दाँतको दुखाइ र कानको दुखाइ चाहिँ कहिले पनि सहन सक्दैन भन्छन् उनीहरूले पनि, एकदमै सिभियर हुन्छ भनेर है। तर अब पेनले गर्दा पनि त्यस्तो प्यारालाइसिस नैसँग होला जस्तो चाहिँ यहाँ त्यस्तो अहिलेसम्म भेटिएको छैन होइन। त्यसले गर्दा अब मान्छेहरू लङ टर्ममा अब कहिलेकाहीँ चाहिँ दाँतको पेनहरू अनडायग्नोस हुन्छ कि, दाँतको दुखाइरहेको हुन्छ, अब उसले तर फाइन्डिङ केही पनि देखिँदैन होइन। अब त्यो चाहिँ भित्रपट्टि हेर्दा कहिलेकाहीँ चाहिँ दाँतको दुखाइ हुन्छ, अब जस्तै मान्छेहरूको चाहिँ अब त्यो चाहिँ अलिकति एज भएपछि हुन्छ, फिमेल पेसेन्टहरूमा नसाको पेनहरू हुन्छ होइन। अब त्यो चाहिँ अब त्यसको नसाको पेन भने त्यो चाहिँ दाँतको पेन जस्तै दुख्छ पेसेन्टलाई, तर हेर्दाखेरि दाँतमा केही पनि फाइन्डिङ देखिँदैन। अब युजली अब त्यस्तो पेसेन्टहरू हस्पिटलमा गयो भने चाहिँ डायग्नोस हुने भयो उनीहरूको। अब त्यसलाई चाहिँ दाँतको दुखाइभन्दा पनि त्यो नर्भको पेन भएपछि, नसाको दुखाइ भएपछि नसाको औषधिहरू चलाउनु पर्ने भयो होइन। तर अब त्यस्तो पेसेन्टहरू गाउँमा भयो भने युजली अब गाउँमा भयो भने त त्यस्तो डायग्नोस गर्न सक्दैनन्। त्यस्तोमा चाहिँ पेसेन्टहरू थाहा नभएर तिनीहरू त्यही पेसेन्टहरूले अब दाँतको दुखाइ भन्दै दाँतहरूको ट्रिटमेन्ट गर्दै जान्छन् कि त निकाल्दै जान्छन् अलिअलि गर्दै। त्यस्तो गर्दा गर्दा एक त दाँत पनि जाने भयो, दुखाइ पनि कम हुँदैन होइन। अनि त्यस्तो भएपछि अब बिस्तारै पेसेन्टलाई प्रेसर पर्छ कि अब दाँत दुखिरहेको हुन्छ यो साइडमा, दाँत पनि अब दुखेर दाँत पनि ट्रिटमेन्ट गरिसकेको भएन, निकालेर पनि भएन, अझ पनि दुखिरहेको हुन्छ होइन। अब त्यसले गर्दा चाहिँ अलिकति अब लङ टर्ममा भयो भने चाहिँ पेसेन्ट अलिअलि अब आफूलाई डिप्रेसनमा जाने होइन, अप्ठ्यारो लागिराख्ने। अब त्यो चलाएपछि अब त्यो चाहिँ तपाईँको दाँतको दुखाइ भन्दा पनि यो फेसको एरियातिर दुख्छ कि, गिजामा भयो, हाम्रो नोजको साइडमा, लिप्समा भयो होइन। त्यो चाहिँ अब मुख छुँदा पनि दुख्छ, मुख धुँदा पनि दुख्छ, कहिलेकाहीँ हावाले यत्तिकै पनि दुख्छ होइन। अब त्यस्तो पेन सिभियर पेन चाहिँ फेरि एकदमै सिभियर पेन हुन्छ त्यो चाहिँ। अब त्यस्तो दुखाइले गर्दा चाहिँ लङ टर्ममा भयो भने चाहिँ अनि पेसेन्टलाई अलिकति मानसिक रूपमा अलिअलि अब प्रेसर पर्छ। अनि बिस्तारै अब लङ टर्ममा भयो भने त्यस्तो पेसेन्टहरू डिप्रेसनमै त जाँदैनन्, तर त्यसले गर्दा अब अलिकति उनीहरूलाई गाह्रो चाहिँ हुँदै जान्छ बिस्तारै, त्यस्तो दुखाइले गर्दा चाहिँ एउटा भयो। हजुर।
व्यावसायिक हिसाबले नेपालमा डेन्टिस्टको भविष्य कस्तो छ? अनि तपाईँले काम गर्नुहुने अस्पतालमा पनि अब पेसेन्टहरू कस्तो कस्तो समस्या लिएर आउनुहुन्छ?
अब चाहिँ डेन्टिस्टको काम गर्ने हिसाबले चाहिँ अब मैले सुरुमा जोइन गर्दाखेरि चाहिँ डेन्टिस्टको नम्बर अलिक कमै थियो त्यतिखेर चाहिँ अराउन्ड हाम्रो चाहिँ डब्लुएचओको अनुसार एउटा डक्टरको रेसियोमा अराउन्ड 4-5 थाउजन्ड त्यस्तै पेसेन्टहरू छ। बाहिर त अराउन्ड 600 to 700 800 मात्रै भन्छन् होइन। नेपालको अब एसियन कन्ट्रीहरूमा चाहिँ नेपालको लागि चाहिँ अराउन्ड 1 टु एउटा डक्टरको अन्डरमा अराउन्ड 2-3 थाउजन्ड जस्तो पेसेन्ट भनेर भन्छन्। त्यतिखेर चाहिँ रेसियो भन्छ क्या, एउटा डक्टरको लागि यति जति मिनिमम हुनु पऱ्यो भनेर त्यो भनेर थियो। अहिले चाहिँ त्यतिखेर हुनाले चाहिँ अलि ठिकै थियो स्कोप। अब अहिले चाहिँ अलिकति यो प्रडक्सन पनि हाई भएको छ डेन्टिस्टको लागि र अनि अब अहिले पनि स्कोप त राम्रै छ, तर अलिक काठमाडौँ भ्यालीमा चाहिँ अलिकति जस्तै अब जति पनि प्रडक्सन हुन्छ अराउन्ड मोर देन हाफ 50%भन्दा धेरै चाहिँ सबै काठमाडौँ भ्यालीमै बस्न खोज्छन् होइन। उनीहरू चाहिँ अब एक त सजिलो भयो, सबैको पहिलेदेखिको घरहरू अहिले त म्याक्सिमम् सबै यहीँ सिफ्ट हुन खोजिरहेको हुन्छ। त्यही भएर अब स्कोपको अनुसार काठमाडौँ भ्यालीमा चाहिँ अब अलिकति डेन्टिस्ट अहिले रिसेन्टली पासआउटहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ, सुरुमा चाहिँ स्ट्रगल गर्नै पर्छ, किनकि अब मेजोरिटी अफ डेन्टिस्ट इस्टाब्लिस भएकोहरू पनि सब यतै हुन्छन् होइन, अनि पुरानो डेन्टिस्ट पनि यतै छन्। त्यही भएर नयाँ रिसेन्टली ग्रेजुएटहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ। भ्याली बाहिर चाहिँ अलिकति अहिले पनि स्कोपहरू चाहिँ राम्रै छ डेन्टिस्ट फ्युचरमा पनि। डिसेन्ट्रलाइजेसन अझै पनि त्यही भएको छैन, सबै काठमाडौँमै सेन्ट्रलाइज भएको हुनाले चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ अलिकति अप्ठ्यारै छ। अनि अब पेसेन्ट भन्नाले अब पेसेन्टहरू चाहिँ अब हस्पिटल भएको हुनाले हाम्रोमा चाहिँ पेसेन्टहरू अब सबै थरीका आउनुहुन्छ।
दाँतको मात्रै नभएर अब हस्पिटल भएको हुनाले चाहिँ अनुहार सम्बन्धी, जस्तै अब हाम्रो डेन्टिस्टले चाहिँ अब दाँतको मात्रै गर्दैन होइन। अब हाम्रो एक त यो एरियाको अब ट्युमरहरू भयो, त्यसको पनि सबै उपचार हुने भयो, त्यो पनि मुख अनुहार रिलेटेड एरियाहरू भयो होइन, त्यसको पनि उपचार सबै गर्छौँ। अनि त्यसपछि अब अर्को भनेको चाहिँ जुन तपाईँको नक्कली आँखाहरू हुन्छ बनाउने होइन, नक्कली कान भयो, नक्कली नाक भयो, त्यो सर्जरी गरेर कसैको शरीर ट्रमाले गर्दा एक्सिडेन्ट भएर जान्छ नि त, त्यस्तो बनाउने काम पनि डेन्टिस्टहरूले पनि नै गर्छन् है। त्यसलाई चाहिँ प्रोस्थो डेन्टिस्ट नभए प्रोस्थेसिस भन्छ त्यस्तो कुराहरूलाई होइन। त्यो पनि अब हाम्रो चाहिँ त्यो चाहिँ अब जेनरल डेन्टिस्ट हामी जसले चाहिँ गर्दैनौँ, त्यसको लागि चाहिँ अब स्पेसलिस्टहरू हुन्छ, प्रोस्थोडन्टिस्टहरू भन्छ। उहाँहरूले चाहिँ अब तपाईँको नक्कली आँखाहरू होइन, कृत्रिम आँखाहरू, कानहरू, त्यो सर्जरी कसैको अब चोट लागेर गएको छ भने औँलाहरू भयो होइन, त्यो सबै बनाउने पनि हुन्छ, डेन्टिस्टमै भयो। अनि अरू त त्यस्तै नै हो।
आज कक्षा 10 को विद्यार्थीसँग अन्तर्वार्ता दिँदा तपाईँलाई कस्तो अनुभव भएको छ? अनि यो कार्यक्रमको कन्सेप्ट तपाईँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव दिन चाहनुहुन्छ कार्यक्रमको लागि?
कार्यक्रमको कन्सेप्ट चाहिँ अझै एकदमै राम्रो छ यस्तो होइन। हाम्रोमा यस्तो त केही पनि थिएन, एक त अनलाइन हाम्रो हुँदाखेरि हामी क्लास 10मा अराउन्ड क्लास 10 पास गरेको कति 65मा हो भनेपछि अराउन्ड 12 इयर्स भइसक्यो होइन। त्यतिखेर त अनलाइनको त्यस्तो थिएन पनि थिएन, अलिअलि भर्खर भर्खर फेसबुकहरू भर्खर भर्खर आएको थियो, त्यही भएर यस्तो अनलाइन हुने कुरो थिएन। अनि अब कुरा अब चाहिँ अब सिनियरसँग के थाहा पाउनलाई के पढ्ने भनेर, केसमा कुन स्कोपमा जाने भनेर चाहिँ अब सिनियर नै भेट्नु पर्थ्यो कि। अहिले चाहिँ अब त्यो डिफ्रेन्ट तपाईँको यस्तो प्रोग्रामहरू भयो भने चाहिँ पछि स्टुडेन्टहरूलाई के पढ्ने के चोइस गर्ने सुरुमादेखि नै अलिकति आइडिया हुँदै थाल्छ। प्रोग्राम कन्सेप्ट चाहिँ एकदमै राम्रो छ। अनि यो चाहिँ मेरो पहिलो नै अन्तर्वार्ता जस्तो भनौँ न, यसरी दिएको अनलाइन चाहिँ मैले, त्यही भएर चाहिँ अलिकति।
कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ। अब तपाईँ नेपालभरका हामी जस्ता विद्यार्थीहरूको लागि के कुरा भन्न चाहनुहुन्छ, कृपया भनिदिनुहोस् न।
अब त्यस्तो अब विद्यार्थीहरूलाई भन्दाखेरि अब सुरु जसै अब मैले पनि जस्तो अघि भनेँ नि, मेरो चाहिँ अब खासै एम थिएन मेरो के पढ्छु भनेर होइन। त्यही भएर ढिलो भएको हुनाले मैले खास अब इन्जिनियरिङ पढ्छु भनेर भएको मान्छे होइन, अनि इन्जिनियरिङकै पछि लागेर ढिलो भएर मैले एमबिबिएस पढ्न जान खोज्दाखेरि पनि अब अलिकति लेट भएको हुनाले पाएन, इयर लस गर्नुपर्ने जस्तो भयो। त्यही भएर अब के पढ्ने के गर्ने चाहिँ अलिकति अगाडिदेखि नै एम गरेर होइन सोचेर गर्नु पर्यो। धेरै अगाडिदेखि परेन, अब आफ्टर 10 चाहिँ अराउन्ड फिक्स हुनु पर्दो रहेछ कि त्यो चाहिँ के पढ्छु भनेर अराउन्ड 10, 11, 12सम्ममा चाहिँ। म चाहिँ अब 12 पछि अराउन्ड हाम्रो 3-4 महिनाको छुट्टी हुन्छ नि त होइन, रिजल्ट नआउँदासम्म। अब मेरो चाहिँ त्यो भ्याकेसनमा पनि म चाहिँ के पढ्छु भनेर मैले चाहिँ फिक्स गरेको थिएन कि कहिले इन्जिनियरिङमा जान्छु, कहिले म्यानेजमेन्टमा जान्छु, कहिले चाहिँ मेडिकल मेडिसिनमा पढ्छु भनेर त्यो दोधारा भएको हुनाले त्यो एउटा चाहिँ अब एम चाहिँ पहिलेदेखि राख्नुपर्ने रहेछ। अब त्यो छैन भने अब आफ्नो सिनियरहरू हुन्छ, दाइ दिदीहरू भयो होइन, उहाँहरूसँग सबै फिल्डको जानकारीहरू लिइराख्ने होइन। त्यसपछि त्यो अनुसार आफ्नो एउटा फोकस चाहिँ एउटा पाथ चाहिँ चुज गरेर राख्नु पऱ्यो कि यसमा जाने भनेर है।
कार्यक्रममा तपाईँले व्यस्त समय दिनुभएको छ, त्यसैले म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए हस्, धन्यवाद बहिनी, हजुरलाई पनि।
यतिखेरसम्म तपाईँले कार्यक्रम स्मार्ट स्टुडेन्ट टक सोको विशेष एपिसोड हेरिरहनु भएको थियो र म ओम समाज डेन्टल हस्पिटलका कार्यरत डाक्टर सुबिन श्रेष्ठसँग माउण्ट भ्यु स्कुल मित्रपार्क काठमाडौँको कक्षा 10बाट कार्यक्रम सञ्चालन गरिरहेको थिएँ। आजको कार्यक्रममा हजुरहरूलाई कस्तो लाग्यो कृपया सल्लाह र सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता रेसिका कार्की विद्यार्थीहरूको महत्त्वपूर्ण कार्यक्रम स्मार्ट स्टुडेन्ट टक सोको आजको एपिसोडबाट बिदा लिन चाहन्छु। नमस्कार।